नेपालको राजनीतिले आर्थिक क्षेत्रमा एउटा कुनै आकार दिन चाहिँ सकेन। बरु हामी युवा हुँदाखेरि नेपालको जनशक्ति नेपालमै थियो, यसका समस्याहरू थिए, विभिन्न समस्याहरू थिए, रोजगारीका कुराहरू थिए, शिक्षाका कुराहरू थिए, यी समस्या थिए। तर युवा जनशक्तिको पलायन अहिलेको जुन तह छ त्यो लेभलमा थिएन। हामी युवा हुँदा त्यति बेला गोर्खा भर्ती थियो र सायद तपाईँ हामी सबै लेफ्ट वामपन्थीहरूले पनि प्रजातन्त्रवादीले पनि अलिक बढी वामपन्थीले यो चाहिँ गोर्खा भर्ती चाहिँ खारेज गर्नुपर्छ, नेपाली युवाहरूलाई भाडाको सिपाहीको रूपमा चाहिँ होइन खेरत बिक्री गरियो, त्यसले चाहिँ हाम्रो स्वाधीनतामाथि चोट लाग्यो, होइन हाम्रो जनशक्ति पलायन भयो भन्ने टाइपको हाम्रो माग रहन्थ्यो। तर अनौठो के भयो भने 46 सालपछि क्रमशः क्रमशः यहाँसम्म आइपुग्दाखेरि उदेक लाग्दो प्रकारले सबै व्यवसायी, राजनीतिज्ञ होइन अनि बुद्धिजीवीहरू समेतलाई थकित पार्ने गरी युवाहरूको अहिले पलायनता बढेको छ। र कुनै त्यो गोर्खा भर्तीको क्षेत्र मात्रै होइन, समग्र क्षेत्रमा चाहिँ पलायनता बढेको छ। त्यसको मुख्य कारण भनेको नेपालको राजनीतिले आर्थिक क्षेत्रमा ल्याउन नसकेको परिवर्तन, या राजनीतिमा त केही परिवर्तनहरू भयो तर आर्थिक क्षेत्र चाहिँ हाम्रो अधुरै रह्यो, जसले ठुलो ठाउँ खाली रह्यो।